11 गते वैशाख, 12 गते वैशाख, 13 गते वैशाख, 14 गते वैशाख, 15 गते वैशाख, 16 गते वैशाख, 17 गते वैशाख, यति समय जोगिनु होला सबैजना। तर अस्ति शुक्र अस्तको दिन गोरखनाथमा गएर दर्शन गर्नु हुँदैन भन्दा मलाई के के न खाउला जस्तो गरेर ज्योतिषीहरूलाई अप्ठ्यारो पारे कि देख्नुभयो नि के हुन्छ। राजा नचाहिँदो समयमा गएर देवी देवताको दर्शन गर्दा देशमा कति ठुलो दुर्घटना घट्यो। मजाले श्रीमतीले भात पकाएर खुवाउँछिन्, खाऊ बस, राम्रो पढेको छौ, न कमाइ न केही, यो देशमा बसेर तिम्रो उसै तिमीलाई बर्बाद बनाइदिन्छन्, विदेश जाऊ। रवि नि राजाको मुद्दामा नगई हुँदैन क्या, हेर्नु न जान्छन्, लेखेर राखिदिन्छ।
ए राजाको मुद्दा उठाएपछि चाहिँ ठिक हुन्छ।
सङ्कटाले बिचरालाई सङ्कटो महासङ्कटा, सङ्कटै सङ्कटा ल्याउँछ भन्छ शास्त्रले, ल्याइदियो।
यो कहिले हेरिदिनु भएको थियो कुण्डली?
कुण्डली हेरेको थिएँ मैले, होइन यस्तो उहाँको कुण्डली केही समय मैले राखेर रिसर्च गर्नको लागि मागेर ल्याएर हेरिदिएको थियो, झुट बोल्नु पनि हुँदैन होइन।
ए उहाँ गएको बेलामा दुर्गा प्रसाईको? ए
र म दुर्गा प्रसाईलाई चाहिँ मैले महिनाकै मात्रै अहिले भन्थेँ, किनकि म पनि फुर्सदमा नभएर केही खोज्न पाएन।
रिसर्च गर्नु भएको छैन। जेठ महिनाको जेठ आउनु अगाडि भन्नुहुन्छ।
मैले भनिदिन्छु, धेरै अगाडिकै कुराहरू पनि भनिदिने गरेको छु होइन। 2082 साल भनेको राजा सूर्य र मन्त्री चन्द्रमा हो। यो साल नेपालको झण्डामा भएको चन्द्र र सूर्य अङ्कित नेपालको झण्डाको साल हो। अब यति भनिराख्दा नेपालको झण्डाको साल हो भन्दा फरक नपर्ला। अब यो मान्छेले कसरी बुझ्नुपर्ने स्थिति छ भने 82 साल धेरै राम्रो साल पनि हामीले मान्नु पर्छ। 81 सालको जस्तो दुखद घटना नघटोस्, तर घट्छ होइन, घट्छ नै। के घट्छ भन्ने कुरा आउँछ यहाँ। वैशाखकै विषयमा म गएँ। आइतबार औँसी पर्यो भने प्राकृतिक घटनाहरू घट्न सक्ने सम्भावना ज्यादा बन्छ, जस्तो भूकम्प है, साउन भदौमा जसरी झरी पर्छ नि त्यस्तो झरी चाहिँ वैशाखमै पर्दिने हैन।
आइतबार औँसी पर्दा
अनि सूर्य अग्निकारक ग्रह पनि हो। आगो लागेका घटनाहरू, विस्फोटका घटनाहरू हैन, यस्ता स्थितिहरू देखा पर्न सक्छन्। सक्छन् होइन, सक्छ, रहस्य देखाएको होइन।
भन्नु सक्छ।
अब जोगिने उपाय पनि दिन्छु म एकछिनबाट। र 81 साललाई मैले सम्झिन चाहेँ। मैले केही वर्ष केही महिना अगाडि नै 81 सालको चैतको 15 गतेदेखि नै भनेर चैत 15 गते भन्दा 4-5 महिना अगाडिको भिडियो यही युट्युब च्यानलमा भेटिन्छ है। कुनै पनि कुरा गर्दा प्रमाणित गर्नु आवश्यकता छ अहिले नेपालमा चाहिँ, र विश्वमै जुनसुकै कुराहरू गर्दा हामीले प्रमाणित गरिदियौँ भने राम्रो हुन्छ। मैले भनेको थिएँ अतिचारी योग जेठदेखि सुरु हुँदैछ। यो अतिचारी योग भनेको महाभारतको युद्धकालमा बनेको थियो भने पहिलो दोस्रो विश्वयुद्ध को समयमा पनि बनेको थियो र यो कोरोना कालमा पनि केही समयको लागि बनेको थियो, बृहस्पतिबाट बनेको। र त्यसको 3 महिना अगाडिदेखि नै यसले अनिष्टता दिन थाल्छ। नेपालदेखि लिएर ब्रह्माण्डमा अलिकति अप्ठ्यारा स्थितिहरू, मृत्युहरू देखि लिएर बम पड्किनेदेखि लिएर मान्छे मार्नेदेखि लिएर यस्ता स्थितिहरू, आतंककारी सोच भएका मान्छेहरूको अब एउटा हुन्छ नि अवस्थाहरू, स्थितिहरू सिर्जना हुन्छ। भन्नुको मतलब के हो भने अतिचारी योग चाहिँ एक प्रकारले धेरै नै क्षति पुर्याउने खालको अवस्थाहरू अतिचारीले बनाउँछ। यो चाहिँ जेठको महिनादेखि सुरु हुने हो, तर मैले त्यसको 3 महिना अगाडि नैदेखि नि गाह्रो छ भन्दा वैशाख के अरे यो अस्तिको 15 गते, चैतको 15 गते देशमा निकै भयावह स्थिति आयो।
प्रमाणित कुरो है, खोज्दा भेटिन्छ नि, यो तपाईलाई थाहा कि छैन है दिदी, हैन? प्रमाणित कुरो बोलिदिनुपर्छ हो।
ओहो, प्रमाणित हो यो भन्नुभएको कुरा हो।
मैले भनेको थिएँ 81 सालको डोनाल्ड ट्रम्पले जित्नुभन्दा अगाडि नै अमेरिकामा धेरै नै अप्ठ्यारो स्थितिहरू आउँछन् र त्यहाँका जनताहरू छिटै अत्याधिक मर्नेवाला पनि छन् र विभिन्न खालका अवस्थाहरू त्यहाँनिर सिर्जना हुन्छ भनेर। नभन्दै अमेरिकामा कहिले नलागेको दशा अहिले लागेको छ। हप्ता दिन 15 दिनमा एउटा प्लेन झरिरहेछ, हेलिकप्टर झरिरहेको छ, हैन? अमेरिकालाई दशा लागेको छ। अब हाम्रा नेपाली पट मूर्खहरू त्यही अमेरिका भनेर कुदेका कुदैछन् है। अब नेपालीहरू जोगिनुहोस्, सुरक्षित भएर बस्नुहोस्। तपाईहरू आत्तिएर डराएर चाहिँ हुँदैन, आफ्ना कुण्डलीहरू देखाउनुहोस्। अहिले नै उपचार पद्धतिमा, ग्रहका उपचार पद्धतिमा राख्नुहोस्, किनकि तपाई बसेको स्थान तपाईको ग्रहले म्याच गरेको छ कि छैन, तपाईहरू बसेको ठाउँ तपाईहरूका ग्रहका लागि उचित छन् छैनन्। भोलि त्यहाँ बस्दै गर्दा तपाईँहरूलाई अप्ठ्यारो पर्छ पर्दैन। यो ज्योतिषीहरू नजिकै हुनुहुन्छ भने सरसल्लाह सहित अगाडि बढ्नुहोला है। यो मैले धेरै अगाडिदेखि तपाईँहरूलाई भनिदिएको। अब 82 सालमा प्राकृतिक प्रकोप जस्तो भूकम्प, बाढी पहिरोदेखि लिएर गाडी दुर्घटनादेखि लिएर आगो लागेका केसहरूदेखि लिएर अप्ठ्यारा स्थितिहरू ग्यारेन्टीका साथ औँसी आइतबार पर्ने आउँछ भन्छ शास्त्रले पनि। र तपाईहरू जोगिनु पर्ने अवस्था मैले देखेको छु 82 सालमा पनि। यो कुन कति गते भन्दा 11 गते वैशाख, 12 गते वैशाख, 13 गते वैशाख, 14 गते वैशाख, 15 गते वैशाख, 16 गते वैशाख, 17 गते वैशाख, यति समय जोगिनु होला सबैजना। फेरि केही न केही घटनाहरू घट्ने सम्भावना ज्यादा बन्छन् र नेपालीहरूले हनुमान चालिसा प्रत्येक घरमा पाठ पूजा गर्नुहोला। मैले भन्न खोजेको चाहिँ डर देखाएको होइन, फेरि यो भिडियो यो एडिट सेडिट गरेर के केमा हालेर आतंक फैला भनेर मलाई पुलिस केस गराएर फसाइएला। म प्रमाणित बोल्ने मान्छे, मैले कसैलाई आतंक पनि देखाएको छैन, डर पनि देखाएको होइन। मैले सजग हुँ, लामो यात्रा नगरौँ, पहाडी क्षेत्र पहाडी यात्रा नगरौँ, पहिला पहिरो झर्छ, गाडी पहिलेको जस्तो अप्ठ्यारो स्थिति आउन सक्छ। घरमा सिलिन्डर ग्यास राख्नु भएको छ भने राम्रोसँग जोगाउनु होला, लाइनहरू राम्रोसँग जोगाउनु होला, करेन्टहरू सर्ट भएर आगो लागेको घटना धेरै सुन्ने अवस्थाहरू सिर्जना हुँदैछन्। खेतीपाती गर्नुभएको छ भने खेतीपाती नष्ट हुने समय हो। यतिखेर किसानहरू निराश उत्पन्न हुन्छ। यो यतिखेर तपाईहरू निराशपन हुनुभन्दा पहिले आफ्नो खेतीपातीको पनि व्यवस्थापन गर्नुहोला। सुरुमै हामीले सबै कुरो सजग बनाइदिने हो, सुरक्षित बसौँ भनिदिने हो। अब त्यो तपाईँहरूको कुरो, मैले कसैलाई डर देखाउने, मैले कसैलाई अप्ठ्यारो पारिदिने, मैले कसैलाई गाह्रो बनाइदिने मेरो यो कुरो होइन। र सजग भएर नेपालीहरू बाँच्नुपर्छ। भोलि यो भनिदिँदै गर्दा डर देखायो भनेर मलाई पुलिस केस गर्ला, यो प्रमाण सहित यो भिडियो एडिट गरेर हाल्नेलाई कारवाही गर्छु म, अहिले भनिदिएको छु। त्यो टुक्रा टुक्रा पारेर भ्रमको खेती गराएर नराम्रो म्यासेज छोडिदिनेहरूलाई मैले अहिले यहाँ खबरदारी गराउँदैछु।
कुरो यही हो होइन त?
मानहानिको मुद्दा चलाइदिन्छु म, तर त्यो हुन्छ। टिकटकमा टुक्रा टुक्रा पारिदिएर भिडियो हालिदिएर नि नचाहिँदो नचाहिँदो पुरै बोलेको नसुनिकन भ्रम बनाइदिएर चाहिँ यहाँ बर्बाद बनाएन नि त मलाई।
गुरुजी,
नहुने नहुने मैले त अब ए राजा आउँछ भनेको होइन, गुरु खै तिम्रो राजा भनेर पनि मैले मेरो पुरो भिडियो हेर्नु, मैले कहिले पनि 81 साल 82 साल होइन, मैले आधिकारिक रूपमा भनेको छु 2079 साल असोज 6 गतेदेखि राजाका ग्रह सक्रिय भएका छन्। यो 83 सालसम्म चल्ने हुन्। राजालाई 83 सालसम्ममा 82 83 सालसम्म नै चल्छन्। जति अहिले साउनको 13 गतेसम्म चाहिँ एकदमै राम्रो योग राजाको बनेको छन्। मैले भनिरहेको छु, यसबाट पनि बन्छन्, नबन्ने होइन, राम्रो अवस्थाहरू बनिरहेका छन् राजाको र यो माहौल राजाको विषयमा उठेको। मैले यो अरूले बोल्नुभन्दा अगाडिदेखि बोलिरहेको कुरो, तर म अहिले नै राजा राजगद्दीमा बस्छन् भन्दिनँ। मैले बस्ने डेट मेरो फेसबुकमै हालिदिएको छु, कति कति कुन सालमा कहिले बस्छन्, यो साइडमा बस्ने सम्भावना ज्यादा हुन्छ भनेर।
यहाँले साहित्य
राजा नै राजाको गुरु नै ठिक लागेन मलाई, सिधै भन्नु पर्दा
तर राजाले सल्लाह तपाईँको मान्नु भएछ नि, जगमान गुरुङलाई राख्नु भएछ त नि।
राख्नु हो। उहाँ त विशिष्ट व्यक्तित्व मान्नुपर्छ। तर अस्ति शुक्र अष्टको दिन गोरखनाथमा गएर दर्शन गर्नु हुँदैन भन्दा मलाई के के न खाउला जस्तो गरेर ज्योतिषीहरूलाई अप्ठ्यारो पारे कि देख्नुभयो नि के हुन्छ। राजा नचाहिँदो समयमा गएर देवी देवताको दर्शन गर्दा देशमा कति ठुलो दुर्घटना घट्यो, राजाकै आन्दोलनमा घटेको होइन यो घटना।
तर तपाईँको सल्लाह त मान्नु हुँदो रहेछ नि त, जगमान गुरुङलाई राख्नुपर्छ प्रमुख भन्नुभएको थियो, राख्नु भयो त।
राख्नु भएको हो कि होइन, उहाँले राखेको हो कि अरूले नै राखेको हो?
त्यो टुङ्गो छैन
तर राजाको ज्योतिषी चाहिँ सही हुन जरुरी छ, प्रधानमन्त्री केपी ओलीको पनि ज्योतिषी सही हुन जरुरी छ, प्रचण्डको पनि ज्योतिषी चाहिन्छ। बिना गुरु अगाडि बढ्न सकिँदैन। यिनीहरू बिना गुरु अगाडि बढ्ने भएर बिग्रेको यहाँ।
भनेपछि अस्ति भर्खरै भीमसेनमा पसिना आयो भन्थे, त्यो सत्य हो
अनि ए अब के म भन्दैछु त, हामीलाई नि यो नेपाललाई मात्र होइन कि विश्वलाई दशा लागेको छ। अब त्यसरी यो बनिन्छ। यस्तो समयमा त अब छोडिदिनु नि तपाईँ, के के हुन्छ हेर्नु न।
बनिसक्यो है वैशाखमा त्यति।
अब मैले यहाँ बसेर अमेरिका पाइला नटेकेको मान्छे अमेरिकालाई दशा लागेको छ भन्ने मान्छे ट्रम्पले जित्नुभन्दा 6 महिना अगाडि मैले भन्दा होइन, तपाईँको भिडियो छ त सेभ लागेन अमेरिकालाई दशा, त्यहाँ बस्ने मान्छेलाई थाहा छ त। अब कुन कुन देशलाई कस्तो दशा लाग्छ त हामीलाई थाहा हुन्छ, भन्दिन मिल्दैन। भनिदियो भने पागल भनिदिन्छन्, के भनिदिन्छन्, बौला भनिदिन्छन्, ठगेर खान पल्केको भन्छन् होइन। ठगेर खान पल्केको थिएन रिमोटवाला घर अस्ति बनाइसक्थ्यो होला म पनि होइन। लुगा त अर्काले किन्दै लाउनुपर्छ हामी गुरुले, गुरुको त त्यो हो नि त स्वभाव भनेको होइन। यो हो कुरो। त्यही भएर जोग्यौँ, जोगिन जरुरी छ।
कुरा होइन,
81 सालभन्दा 82 साल, 82 सालभन्दा 83 साल, मैले 2032 सम्म विश्वमै नराम्रा घटनाहरू गर्छन्, हो हल्ला हुन्छ, गोलीकाण्ड आउँछ, मान्छे मर्छन्, बेहाल हुन्छ। नेपालमा मात्रै होइन विश्वमै यस्तो स्थितिहरू देखा पर्दैछन्। जम्मै जोग्यौँ 8 वर्ष। अब
अझै 8 वर्ष गाह्रो है। ओके गुरुजी, अब जाउँ दुर्गा प्रसाईतर्फ। अब तपाईँले त भेट्नु पनि भएको, तपाईँले महायज्ञमा पनि बोलाएर टिका टालो गरेर पठाउनु भएको दुर्गा प्रसाईलाई, उहाँ त भाग्नुभयो, भाग्दिन भन्नुहुन्थ्यो। के हो यो कुण्डली नै खराब भएर हो कि?
सङ्कट चलिरहेको
ए हो,
सङ्कटाले बिचरालाई सङ्कटो महासङ्कटा, सङ्कटै सङ्कटा ल्याउँछ भन्छ शास्त्रले, ल्याइदियो।
यो कहिले हेरिदिनु भएको थियो कुण्डली?
कुण्डली हेरेको थिएँ मैले, होइन यस्तो उहाँको कुण्डली केही समय मैले राखेर रिसर्च गर्नको लागि मागेर ल्याएर हेरिदिएको, त्यो झुट बोल्नु पनि हुँदैन होइन।
ए उहाँ गएको बेलामा दुर्गा प्रसाईको? ए
र म दुर्गा प्रसाईलाई चाहिँ मैले सुधार्ने पक्षमा थिएँ। सुधार्ने पक्षमा भन्दाले दुर्गा प्रसाईलाई बनाउनु पर्छ, यो मान्छे चाहिन्छ, तर यिनीलाई भोलि अप्ठ्यारो पर्छ, किनकि मान्छे आत्तिएर काम गर्नु हुँदैन, कुनै पनि कुराहरू सजग भएर गर्नुपर्छ होइन। अब गुरुहरूलाई नसोधी काम गर्नुभयो या सोधेर गर्नुभयो, म थिएँ भने चाहिँ 81 सालमा कुनै पनि आन्दोलन गर्न दिने थिइनँ होइन। अब मैले तपाईँहरूलाई भने दुर्गा प्रसाईलाई धेरै अप्ठ्यारो पर्छ र दुर्गा प्रसाई जस्तै एउटा अर्को नयाँ मान्छे छ नि, याद गर्नुभएको छ।
तपाईँले पहिले पनि भन्नुभएको थियो यो कुरा, त्यो भिडियोहरू अहिले पनि भाइरल भइरहेको छ, तपाईँले बोल्नुभएको अहिले पनि हेरिरहेको छन् कि मान्छे।
दुर्गा प्रसाई सक्सेस हुनलाई धेरै गाह्रो छ। दुर्गा प्रसाईको ठाउँमा दुर्गा प्रसाई भन्दा नम्र मान्छे आउँछन् नभन्दै आए, आजभन्दा 1 वर्ष अगाडि बोलिदिएको कुरो हो। र त्यो उनको नेतृत्वमा आन्दोलन भयो भने सक्सेस हुन्छ भनेर मैले आज होइन धेरै अगाडि भनिदिएको कुराहरू हुन्। अब यो सुन्नेले चाहिँ सुनेका होलान् होइन, मेरो भिडियो खोजी खोजी मान्छेले सुन्छन् नि त, अहिले पुगेको छ सबैले सुन्छन्। र दुर्गा प्रसाईबाट राजतन्त्र फर्किने नफर्किने भन्दा पनि दुर्गा प्रसाई एउटा माहौल चाहिँ बनायो होइन। अब बिचरा जेल गए, अब जेल अब के भएर गए, कसो भएर गए, म यो देशको केही बुझ्नै सक्दिनँ, म त केही भन्दिनँ, किनकि जेल जानु छैन मैले होइन।
उनी कति समयसम्म जेल बस्ने सम्भावना के छ?
यी लामो समय बस्दैनन्, मैले पहिले भन्दै अब लामो समय बस्दैनन्।
ग्रह दशाले के भन्छ?
अब बसेर निस्किसके पछाडि चाहिँ यिनीलाई गुरुको आशीर्वाद चाहिन्छ, यिनलाई अलिकति सम्झाउनु पर्छ, बुझाउनु पर्छ। अब यसरी हुँदैन, हो हल्लाको पछाडि लाग्नु हुँदैन, समय कहाँबाट कहाँ परिवर्तित भइसकेको छ होइन। अब हतियार हात हतियार उठाएर देश कब्जा गर्न सकिँदैन, अब विचारले देश कब्जा गर्ने हो। मान्छे नमारी आन्दोलन नउठाइकन, कसैलाई चोटपटक नलगाइकन चाहिँ विचारले देशमाथि उठाउन सकिन्छ होइन। अब त्यो विषयमा हामी अग्रसर हुन जरुरी देख्छु मैले अहिले।
अब रवि लामिछानेको कुण्डली पनि तपाईँले राम्रो विश्लेषण गर्नुभएको थियो।
होइन, मैले कहिले भन्दैको, मैले रवि छुट्छन्, रविले बुद्धि पुर्याएनन् भने फेरि जाकिन्छन् भनेको के नि तपाईँलाई, ए गर्छन् फेरि चिप्लिन्छन् भने हो गए।
उनले श्रीमतीको बृहस्पति राम्रो हुन्छ, ठिक हुन्छ भन्नुभएको थियो।
अब त केही भन्दिनँ म, किन भन्दिनँ त, भनेको मान्नु पर्दैन।
होइन अब के छ? होइन अब चाहिँ के छ त सम्भावना?
रवि नि राजाको मुद्दामा नगई हुँदैन क्या, हेर्नु जान्छन्, लेखेर राखिदिन्छु।
ए राजाको मुद्दा उठाएपछि चाहिँ ठिक हुन्छ,
रविलाई बचाउने क्षमता अब राजामा मात्रै त अरू कसैलाई पनि सक्दैन।
यस्तो छ है।
अनि
अनि बालेन त बहुत विवादित भयो नि त, के भन्नुहुन्छ तपाईँ? तपाईँ त डाई हार्ड फ्यान हो बालेनको।
मैले तपाईँलाई भने बालेनलाई विवादित बनाइदिउँ अझै, म त राम्रो हो भन्छु। बालेनलाई चाहिँ मेयर पदबाटै रेस्ट्रिक्टेड गरिदिउँ, हटाइदिउँ, म चाहिँ खुसी हुन्छु।
किन?
यस्ता लाटा जनता भएको देशको मेयर भएर पो के काम, यस्ता मूर्ख जनता भएको देशको मेयर भएर के काम?
अब जनतालाई मात्रै दोष दिन त मिल्दैन नि, अभिभावक पनि सही हुनु पर्यो नि।
ए यिनीहरू जनतै हुन् नेपालमा।
अभिभावक छोराछोरी जस्तो बाउ हुन्छ कि बाउ जस्तो छोराछोरी हुन्छ?
एकछिन यहाँ सुन्नु ल, अभिभावकलाई ज्यान मारा भनेर फ्याल्ने, मेरो बाउ ठिक भएन, घरको बाउलाई बेठिक भनेर, घरकी आमालाई बेठिक भनेर विदेशी बाउआमा खोज्दै छिमेकीलाई मेरो बाउआमा हो भन्दै हिँड्नुको परिणाम हो यो। बुझ्नु है, मैले भन्न खोजेको के हो, अब बुझ्नु जरुरी, बुझ्नुपर्छ। अब नेपाली जनता कसरी लाटा हुन् भने केपी ओली त म त अझै 10 वर्ष प्रधानमन्त्री हुनुपर्छ भन्छु, अब प्रचण्ड पनि हुनुपर्छ। अझै देशमा यति धेरै विकास भएको छ, सुन्नु न म भनिदिँदैछु, यति धेरै विकास भएको छ यो देश, यति धेरै विकास गर्दै यिनीहरूले 17 वर्षमा अब यो देश धेरै विकास भइसक्यो। अब यिनीहरूबाट अमेरिका त्यति धेरै विकास भएको छैन, नेपाल जति विकास भएको छैन है फेरि अमेरिका, बुझ्नुभयो। अब यिनीहरूलाई भिजा लगाएर अमेरिकाको राष्ट्रपति बनाउनुपर्छ। देश यिनीहरूले धेरै विकास गरिसके,
अब केपी ओली, प्रचण्ड,
योभन्दा धेरै विकास नगर। अब तपाईँहरूमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा यो देशको प्रधानमन्त्री बनाउन मिल्छ भने केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई उहाँको प्रधानमन्त्री बनाउनुपर्छ।
शेरबहादुर देउवा,
यो देश यति धेरै विकास, यति राम्रो नियम कानुन, यति राम्रो छ, आहा, योभन्दा राम्रो देश कहाँ पाइन्छ?
देश आफैमा सुन्दर छ नि, होइन?
अनि यो देशका जनता जस्ता महामूर्ख जनता विश्वमा कहीँ पाउँदैन।
होइन,
कति राम्रो जनता छन् यहाँ। आहा,
बालेनको तपाईँ तारिफ गरेर थाक्नु हुँदैन थियो आज 81।
मैले भन्ने त यो देशका जनता जस्ता काम न काजका जनता भएको देशको मेयर हुनुभन्दा बाले मजाले श्रीमतीले भात पकाएर खुवाउँछिन्, खाऊ बस, राम्रो पढेको छौ, न कमाइ न केही, यो देशमा बसेर तिम्रो उसै तिमीलाई बर्बाद बनाइदिन्छन्, विदेश जाऊ। अमेरिका अस्ट्रेलिया बसेर 10 लाख भन्नु मरेर लाग्नु थाल्यो, यो देश बस्न मन लाग्नु छोड्यो।
तपाईँ जस्तो एउटा चाहिँ ज्योतिषीले त्यसो भन्न मिल्छ?
अनि राम्रो काम गर्न त दिनु पर्यो नि त।
ग्रह दशा भएको मान्छेले त राम्रो भएकोले त गर्न सक्छ होला
बनाउँदै थिए त, बनाउँदै थिए, राम्रो हुँदै थियो त, सबै बर्बाद बनाएनन्, जनताले गर्दै बिग्रेको होइन यो। आज ल जनता सक्षम थिए र जनताले राम्रो देशको प्रधानमन्त्री बनाइदिएका थिए भने बालेनलाई अप्ठ्यारो पर्थ्यो?
होइन? अब त्यसरी भन्ने हो भने त जनताको मात्रै हातमा सबै हुँदैन नि।
किन हुँदैन? जनतै सबैभन्दा ठुलो जनार्दन हुन्।
मैले भने त अभिभावक ठुलो कि सन्तान ठुलो भनेर।
सन्तान बाबुभन्दा म ठुलो, मै बाबु हो भनेर घरमै लडाकु मचाउँछ भने त त्यस्तो सन्तानलाई त नालायक भन्छ हाम्रो शास्त्रले, त्यस्तालाई कुपुत्र भन्छ।
भनेपछि
यी सब कुपुत्रहरू हुन्। नेपाली जनता जस्ता महाविद्वान कोही पनि छैनन्। यिनीहरू घरमा विद्वान भए, धेरै विद्वान भए, यिनीहरूले गर्दै देश बिग्रेको।
त्यो त सिक्ने त अभिभावकबाटै हो नि फेरि।
अब सुन्नु, केपी ओलीले 1 लाख जनता उतार्ने रे युवाहरू, यहाँ 11 गते 1 लाख होइन 10 लाख उतार्नु तपाईँले।
कहिले? औ
1000 त कमाउँछन् एउटा युवाले एक दिनमा, होइन?
हजुर।
10 लाख युवाहरूले दिनको 1000 रुपियाँ कमाउने भयो त्यहाँ। कसैले पानी बेच्छन्, कसैले स्याउ बेच्छन्, कसैले केरा बेच्छन्, कसैले चटपटे बेच्छन्। अझ त्यहाँ त राम्रो बिजनेस हुन थालेछ आन्दोलनमा, राम्रो बिजनेस हुन थालेछ।
ए अँ, माइतिर
अनि अब थाहा भइहाल्नु न, त्यहाँ 10 लाख आयो भने एक एकवटा बिजनेस लिएर आयो, कसैले घडी बेच्छ, कसैले कोट बेच्छ, कसैले सिक्री बेच्छ।
सिक्री हरा पनि भाइरल हुन्छ।
म त नेपालको त जिन्दगी त आनन्दको देखेँ, आन्दोलनमै व्यापार चलिरहेछ। योभन्दा सक्षम देश अरू कहाँ होला र? कस्तो नेपालीको दिमागलाई हेर्नु, कहाँ धेर जम्का भेट्छ तिनीहरू व्यापार चलिरहेछ। नेपाली जस्तो दिमाग भएको कोही छ?
अनि तपाईँ जनताको दिमाग छैन भन्नुहुन्छ।
यो बिजनेसको व्यापार र बिजनेसको विषयमा चाहिँ नेपाली जतिको तपाईँलाई कोही पनि छैन। त्यहाँ दसौँ लाखले कमाउँछन् 11 गतेको आन्दोलनमा। बेचुन् न, पानी बेचुन्, केरा बेचुन्, सुन्तला बेचुन्, बदम बेचुन्, घडी बेचुन्, जुत्ता बेचुन्, चप्पल बेचुन्, टोपी बेचुन्, झन्डा बेचुन्, होइन? राम्रो बिजनेस आउँदैछ नेपालमा। यो पो तरिका ठिक लाग्यो।
तर केही राजावादीहरू त रिसाएछन् नि, बालेनले चाहिँ राजालाई त्यसै चिट काटे भनेर। तपाईँलाई रिस उठेन?
हो यो यस्तो छ क्या, म किन रिसाउने र? म त हिजोदेखि यो आन्दोलन, यो राजनीति मैले छोडिसकेको। अब आश्रम को कोलाई डिप्रेसन भएको छ, को कोलाई तनाव भएको छ, हाम्रो आश्रम आउने, भजन आउने, आनन्द, यो ध्यान साधनामा रमाउने, यही हो जिन्दगी।
है
अब म रिसाउन चाहिँ बालेनसँग किन रिसाइन भने, एउटा छोरो जन्मेको रहेछ नेपालमा, बुवालाई पनि च्यालेन्ज गर्दो रहेछ क्या, आफ्नो पिताजीलाई पनि ए बाबु यो भएन भनेर च्यालेन्ज गर्ने छोरो जन्मिएछ नेपालमा। यही च्यालेन्ज गर्दा गर्दै 3जना बाउहरू बिहा भइसके, अब अर्को बाउ छोरो जन्मिया छ, खत्रै जन्मिया छ।
है।
बाउलाई छुटकारा दिन्छन्, ल यति चाहियो बाउ भनेर सम्पत्तिमा आएको, अंशमा आएको क्या भन्नु।
कुरा त्यस्तो है गुरुजी। आहा, अंशमा आएको जस्तो भयो होइन। अब तपाईँले दिएका राजालाई सल्लाह सुझाव त मान्नुभयो, अब कस्तो सल्लाह सुझाव दिनुहुन्छ 2082 मा राजा ज्ञानेन्द्रलाई?
म केही सुझावै दिन्न, हाम्रो सुझाव मान्दैन नि।
कोही मानेर उहाँ जगमान गुरुङलाई राखिसक्नुभयो अनि कहाँ दिनु राजा ज्ञानेन्द्रलाई?
कसले मेरो कुरा माने हो कि होइन नि के थाहा मलाई, होइन म मान्दिनँ, म केही भन्दिनँ।
हो नि, अब के थाहा,
जनता मर्ने र मार्ने काम कसैले नगरौँ। यी जनता आफै मर्छन्, आफै मर्छन् यिनीहरू।
सन्देश आयो त सुन्नुभयो होला नि पूर्व राजा ज्ञानेन्द्रको।
के को सन्देश? पूर्व राजालाई पूर्व नभन्नु न।
होइन, तपाईँलाई लाग्दैन होला, धेरै लाग्छ नि पूर्व, अहिले त हुनुहुन्न नि त, भइसक्नु भएको हो नि त।
छोराछोरीलाई आमाले नि बाउले अर्को बिहे गरेर, आमा ल्याएर त्यो आमा ल्याएकी आमाले छोराछोरीलाई माया गरेर पूर्व आमा भन्यो भने तपाईँलाई मन दुख्छ कि दुख्दैन?
होइन, त्यो तपाईँहरूको भाषामा होला, तर होइन, तर सामान्य मान्छेले बुझ्नु त पूर्व राजा नै हो नि त।
होइन, तपाईँहरूको भएको छैन, तपाईँले पनि नेपाली पढाएको छैन एकछिनमा, व्याकरण पढ्नु भएको छैन तपाईँलाई। नै नै कसरी हुँदैन क्या पूर्व?
कसरी पूर्व राजा
तपाईँ आफै बुझ्नु न। तपाईँ पूर्व भयो, तपाईँको श्रीमान पूर्व हुन्छ?
कसरी हो? मेरो श्रीमान पूर्व हुनुहुन्छ नि,
हुन्छ। अर्को श्रीमान खोज्दै जानु भने पूर्व हुन्छ।
त्यही भने।
मैले भन्न खोज्दैछु है, नेपालमा यी राजादेखि बाहेक अरू राजा कोही छन्?
आहा आहा आहा, कोही छैन, आउनु पनि सक्छन् नि त, जे पनि हुन सक्छ नि।
यहाँ सुन्नुहोस्, अनि अर्को छँदै छैन, त्यो चाहिँ पूर्व कसरी हुन्छ त?
अर्को छैन, हटे त्यहाँ त छैन नि त, त्यहाँ पनि छैन नि त।
त्यस्तो होइन क्या। त्यो पदलाई पूर्व राज संस्था भनेको भए ठिक हुन्थ्यो, पूर्व राजा चाहिँ भन्न तपाईँले मिल्दैन होइन।
ओके ल, पूर्व राज, ओके पूर्व राज संस्था, ल ल, त्यो पनि स्वीकार
पूर्व राज संस्था फेरि यहाँ आउँदैछ भनेर म चाहिँ राज संस्था चाहन्न फेरि, म राजतन्त्र चाहने मान्छे।
फेरि राज संस्था चाहँदा छन् केही धार्मिक गुरुहरू,
मान्छेले चाहलान्, म चाहिँ किमजोङ शैलीको मान्छे। मैले पहिले भने देश विकास गर्नु भने जनतालाई उठभन्दा उठ, बसभन्दा बस बनाउनु पर्छ।
त्यसरी त अब सम्भव छैन।
नै किन छैन किमजोङ नै उत्तर कोरिया त्यही भएर शक्तिशाली भएको छ।
त्यसरी सम्भव। उत्तर
नेपाली जनता छाडा छन् नै तपाईँ नै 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 इक्जाम्पल होइन मेरो नै जनता हेरेर हुन्छ नि त।
एउटा एक्जाम्पल नदिनु न, विश्वमा एउटा मात्रै देश छैन नि।
नेपाली जनता त छाडा जनता कोही पनि छैन। यहाँ जसले जे गर्दा पनि मनपरी तन्त्र चल्न थालेको छ।
ए भनेपछि किङजङ जस्तो अब हुनु पर्यो राजा ज्ञानेन्द्र।
केपी ओली नै किमजोङ जस्तो भयो भने म मान्छु। ल
ल, राजा चाहिएन।
सुन्नु हुनु पर्यो। अब बालेनलाई पनि किमजोङ जस्तोमा गएर हेपेका हुन्। यहाँ जनताहरू यति खराब छन्, यति खराब छन् नेपालका जनताहरू, यिनीहरूमा शिक्षा भनेको अलिकति पनि छैन।
चेतनाको स्तर घट्या हो कि
एक चेतना त गोरु गाई गोरुको छ हौ धेरै। कस्तो कुरो गर्नुहुन्छ?
है? तपाईँले यसो भन्नुहुन्छ जनता रिसाउला नि त तपाईँ।
रिसाएकै जान्छन् उनीहरूले नि हो भन्छन्। अहिले एकछिनबाट कमेन्ट हेर्नु न, अनि त्यसभित्र म पनि पर्छु, तर मैले भोट हाले छैन है, फेरि यहाँ पनि छ नि।
हामी सबै
चेतनशील जनताहरू थियो भने कुनलाई भोट हालेर कसरी जिताउनु पर्छ भन्ने जान्दैनथे। त्यही अचेतनशील भएर देशमा यो हविगत भएको हो नि त।
होइन नि गुरुजी, अप्सनै दिँदैन नि त, कस्तो के गर्ने के नगर्ने बनाइदिन्छ
कसले अप्सन दिएन? अप्सन दिएन भने भोट नहाली चुप लाएर घरमा मोही र मकै खाँदै बस्दा हुँदैन थियो।
होइन। पैसा अथवा खर्च भयो नि त, त्यहाँ चुनाव गर्दाखेरि कति पैसा खर्च हुन्छ भन्नु त,
जान्ने भरे किन कहाँ सक्यो त सक्यो, के बाबा टेन्सन भयो केही सकिन्छ कसले?
फेरि गर्छन् फेरि त्यो गर्छन् नि त।
नै भोटै नहालेपछि के हुन्छ ल?
त्यो त हो, त्यो अधिकार आउनु पर्यो क्या, राइट टु रिजेक्टको भोट नगर्नेको पनि मान्यता हुनु पर्यो क्या।
त्यो मान्यता आउँदैन। म चाहिँ के भन्छु भने नि 84को चुनाव भन्दैछन्, 84को चुनावमा कसैले पनि भोटै नहालौँ न, घरमा बसौँ न, किन जानु भोट हाल्न? लु 3 करोड जनतामा 2 करोड के अरे 3 करोड जनतामा जम्मा 2 लाखले मात्रै भोट हाल्यो भने त्यो 2 लाख मान्यता हुन्छ?
गर्न पनि सक्छ नि यिनीहरूले गर्न पनि सक्छ।
कसले? ए राधे राधे, त्यो हुँदैन, नहुँदैन। जनतै लाटो भएपछि अनि एकछिन आएर एउटा नेताले चौतारामा उभिएर राम्रो भाषण गरिदिन्छ, गएपछि गाउँ फर्केर आउँदैन। अनि त्यस्ता जनता छन्, ताली हान्छन्, भोट त्यसलाई दिन्छन् त। नि यो देशको हविगत त झन् यति पनि राम्रो बनाइदिनु भएको छ केपी ओली र प्रचण्डले, शेरबहादुर देउवाले। उहाँहरूलाई त आशीर्वाद दिनुपर्छ। अझै बाँच्नुहोस् तपाईँहरू 120 वर्षको हाराहारी उमेरमा बाँचेर देशलाई अझै राम्रो बनाउँदै जानु भन्छु। म त यो देशको प्रधानमन्त्री होइन कि उहाँहरूलाई अमेरिका, अस्ट्रेलिया, क्यानाडाको प्रधानमन्त्री बनाउनुहोस्। उहाँहरूको भिजन कहाँ कोही छैन विश्वमा। अनि
उनीहरूले बलात्कारका घटनाहरू बढ्छन् भन्नुहुन्थ्यो होइन।
गएको त अस्ति
अनि त्यसपछि अब ऊ चाहिँ के सम्बन्ध विच्छेदका कलाकारहरूको पनि कुरा गर्नुभएको थियो
आउँदैछ, आइरह दिनै आइरहेछ त। मैले बलात्कारको केसमा चाहिँ छोरी चेली जोगाउनु भनेको, छोरी चेली जोगियौँ होइन, छोरी चेलीलाई घर छोडेर नहिँड, साथीको बर्थडे भन्दै केटालाई भेट्न नहिँड, केटा पनि घरमा छलेर अर्काकी छोरी मान्छेलाई भेट, अर्काकी छोरीलाई बर्बाद बनाउन नहिँड, सिक।
है। संस्कार दुवैले सिक्न आवश्यक छ।
यो नेपालका छोरी चेली छोराहरू असंस्कार भएको महसुस हुन थालेको छ होइन। धेरै अप्ठ्यारा स्थितिहरू देशमा आइरहेका छन्। त्यही भएर म चाहिँ के भन्छु भने सबै जोग्यौँ, अरूलाई गाली गर्नुभन्दा पनि पहिले आफू कस्तो छु त्यो हेरौँ।
मलाई नेपालमा पुलिस आर्मीलाई धेरैले गाली गरेको देखेँ अस्ति, नगर गाली।
पुलिस आर्मी चाहिँ अहिलेका नेताहरूका जे भन्ने त्यही मान्ने भए भन्छन् नि,
नेताले भनेको नमान्दा त अनि अप्ठ्यारो पनि त छ नि त, फेरि मान्नु पर्दैन। जनताले भनेको भन्दा जागिर जोगाउने कुरै होइन।
उनीहरूले पनि त आफ्नो जागिर जोगाउन पर्यो।
नेपालका प्रहरीहरू जतिको सोझो र इमान्दारी कोही पनि छैन।
कसरी?
उनीहरूले जनताको पनि कुरो सुन्नुपर्छ, नेताको पनि कुरो सुन्नुपर्छ, सुन्ने नै हो।
तर बोलिहाले त्यो पत्रकारलाई त गोली हाने पुलिसले नै मार्यो भन्थे।
म चाहिँ अब यो विषयमा अहिले केही बोल्दिनँ, किनकि म किन नबोल्ने भने म त्यो घटनामा म न तिन कुनैमा गएँ न कुनै आन्दोलन मैले बाचै गरेँ, म कुनै पनि आन्दोलनमा जाने मान्छे होइन अब।
अब नजाने।
किनकि मैले बुझिसकेको छु यहाँभित्र सबै यहाँको
तर अब उता पाथीभरामा त बन्द गर्नु भनेको थियो अरे, ऊ के अरे केबल कार बनाउन फेरि सुरु गरे अरे त।
त्यो विषयमा चाहिँ किराँत धर्म, हाम्रो धर्मावलम्बी जति पनि हुनुहुन्छ, हुन त मैले नेपालका किराँत धर्मावलम्बीहरूलाई पनि देखिसकेँ, चिनिसकेँ, काम छैन।
स्वार्थी भेट्नु हो।
अब म एउटा बाहुनको छोराले किराँत गुरुकुल बनाइदिन्छु भनेर यति कुदिरहेको छु, यति यति कुदिरहेको छु, यति कुदिरहेको छु, यति कुदिरहेको छु होइन। किराँत धर्म त प्रकृतिसँग, हाम्रो प्रकृतिसँग सम्बन्धित धर्म हो नि त। किराँत धर्मको लागि एउटा गुरुकुल बनाइदिउँ, एउटै छैन नेपालमा, त्यहाँ एउटा विद्यार्थी निकालौँ, मुन्दुम बचाउँ, अष्टम पूजा बचाउँ भनेर म कुदिराख्दा सहयोग गर्नुपर्छ कि पर्दैन? सारा किराँत धर्म मान्नेहरूले एउटा टिम खोलेर कहाँ कहाँ छन् टिम बनाएर हाम्रो आश्रम बन्दैछ नि, किराँत गुरुकुल बन्दैछ नि, त्यो किराँत गुरुकुल बनाउने जिम्मेवारी अब किराँतहरूको।
अब तपाईँले ठाउँ खोज्नुभयो होइन?
अब किराँतहरूको मैले ठाउँ खोजेँ, मैले सबै बनाएँ, माध्यम सबै रेडी छ, विद्यार्थी सबै रेडी हुन्छन्, बनाउनु पर्यो नि त। करोडौँ खर्च हुन्छ, 15-20 करोड खर्च हुन्छ एउटा गुरुकुल बनाएर चलाउन, 20 करोड जति खर्च हुन्छ। त्यो 20 करोड म जस्तो 25-26 वर्षको मान्छेले होइन, यत्रो म त यहाँ त के भने नेपालमा यी गुरुहरू ठग्न बसे जस्तो भयो क्या, एउटा मामले त्यो आयो, मलाई चाहिँ यहाँ ठग्न बसेर यसले उल्लु बनाइरहेको जस्तो सोध्छन् कि जस्तो लाग्यो। म जतिको मान्छे अहिले तपाईँले एउटा किराँत गुरुकुल खोल्नुपर्छ, मुन्दुम बचाउनुपर्छ, यो देश राई लिम्बू किराँत अरे गुरुङ तामाङ भोटेहरूले पनि अलिकति केही न केही सक्रियता जनाउनुपर्छ भनेर पहिलोपल्ट मिडियामा आएर छाती फुलाएर बोल्ने मान्छे म हो।
ओके
किराँत गुरुको गुरुकुलको बनाउनुपर्छ भनेर कुनै बाहुनले नबोलिराख्दा म एउटाले आएर तागाधारी ब्राह्मणले बोलिरहेको छु भने के सुतेर बसिराख्ने किराँतीहरू? यतिखेर जुरुक जुरुक उठ्नु पर्दैन थियो मुन्दुम बचाउनको लागि। यही तरिकाले हो भने त सुम्निरा पारुहाङको कहाँनिर उडाइदिएछन् अस्ति मन्दिर के मूर्ति नै उडाइदिएछन्। यो तरिकाले भने मुन्दुम उनीहरूले जलाउँछन्।
गुरुजी, अनि त्यो कुरा छ कि
त्यही भएर अब किराँत गुरुकुल अपरिहार्य छ। यो अभियानमा हामीलाई किराँत गुरुकुलको लागि आर्थिक बजेट उठाएर मेरो हातमा दिनु परेन, संस्था छ पैसा हेर्ने, म आफै हेर्दिनँ पनि, ठ्याक्क हालिदिए किराँत गुरुकुल आजको भोलि सुरु गरिदिन्छु।
कुरा त्यस्तो होइन, उता के भन्नुहुन्छ पाथीभरामा त फेरि पनि
मैले अस्ति भने हुँदैन कि यहाँ दुई चारजना बोलेको खण्डमा केवल कारै हुँदैन थियो।
बनाउँछन्।
मातालाई छोए धेरै विध्वंस आउँछ देशमा, मैले अस्तिदेखि भनिरहेको छु, हुँदैन गर्नु। क्षमा पूजा माग्नु राष्ट्रपतिले, केपी शर्मा ओलीले देवा प्रचण्ड गर पाथिभरा मातालाई गर क्षमा पूजा गर, यो काम नदिने चिज हो, धेरै ठुलो भयावह स्थिति आउँछ, मातालाई छुनु हुँदैन। एउटी नारीलाई जबरजस्ती छोयो भने बलात्कारको केस लाग्छ तपाईँहरूको कानुनमा भने हाम्रो सबैकी आमा पाथिभरा आमालाई छुँदाखेरि कति ठुलो केस लाग्नुपर्ने हो, त्यो माता आफैले दण्ड गराइदिनुहुन्छ सबैलाई होइन। माताको आफ्नै छुट्टै कानुन हुन्छ, माताले त्यो कानुन को कोलाई छिटै निकाल्नुहुन्छ त्यो अब हेर्न बाँकी छ। पाथिभरा माता शक्तिशाली मातालाई छोए, छुनु नहुने चिजलाई छोए, अब के के हुन्छ हुँदै जान्छ।
ल गुरुजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
ल म बोल्दै जाँदाखेरि धेरै अप्ठ्यारो भयो होला, सबैलाई माफी माग्दै हामी गुरुकुल बनाउँदैछौँ, हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँमा, र सबैजना जोगिनु होला। यो 82 सालमा पनि हामीले महारुद्र विपद के अरे विपद कोष भनेर खोलेका छौँ। पोहोर हामीले असोज 12 गतेको बाढी पहिरोको लागि 11-12 लाख रुपियाँ डोनेसन गरेको थियौँ, पैसा भन्दा नि सामान। यो साल पनि यस्तो स्थिति आउँछ भनेर अहिलेदेखि नै हामी यो तयारी अवस्थामा छौँ। विपद कोष भनेर टिम बनाएका छौँ र यो विपद कोषमा पनि सबैले सहयोग गर्नुहोला। हिन्दू बौद्ध किराँत गुरुकुल बनाउनै पर्छ, तपाईँ हामीले बनाउने, म एउटा माध्यम मात्रै हो, मलाई केही आपत्ति छैन। तपाईँहरू कसैले इँटा, कसैले ढुङ्गा, कसैले रड, कसैले सिमेन्ट होइन, कसैले श्रमदान, कृपया अब हामी खुलाउँदैछौँ, सबैजनाले गरिदिनु होला र सबैजनाले हामीलाई सम्पर्क गर्नुहोला 98 6 36 054 84।